गुड मर्निङ, सेवा, नमस्कार। Welcome and welcome back to my YouTube channel. र यहाँ मैले कोट्याइदिएको यस्तो रातो भएछ। आज चाहिँ 9 बजिरहेछ, हेर्नु न कुल मौसम भइरहेछ, शीतल। हिजो अस्ति चाहिँ आम्मामा यस्तो गर्मी थियो बाफ्रे, आज चाहिँ पानी पर्ला जस्तो भइरहेछ। मैले चाहिँ उठिवरी खानाको भान्सातिरको काम चाहिँ सकेर अब नुहाउनु पर्यो। मैले चाहिँ खानाहरू सबै रेडी गरिसकेँ। अनि हिजो हामी चाहिँ पर केराबारी गएको थियौँ के, यस्तो टाउको दुखेर नि त्यो स्कुटीमा त आम्मामा हावाले हानेर टाउको दुखेर फेरि हिजो बुढासँग 1:30 बजीसम्म बोल्यो। उनीहरूको हिजो पार्टी थियो अनि आएर फोन गर्नुभएको थियो। बोलेको धेरै बोली गइरहेछ, निन्द्रै नपुगे जस्तो भइरहेछ। अब नुहाएर फ्रेस हुनु पऱ्यो। अनि खाना चाहिँ मैले बहिनी स्कुल जान्छ त्यही भएर छिटो उठेर पकाइगएँ। तरकारी चाहिँ यस्तो छ, साग लागेको अस्ति केराबारी, हिजो केराबारी घुम्नु जाँदाखेरि लिएर आएको। अब म चाहिँ नुहाउनु जान्छु साथीहरू। ओइ यस्तो मौसम भइरहेछ कुलवाला। ओइ आइज। ओइ। 8 8। मेहेन्दी लाउन आँटेको, अस्ति तिजको अघिल्लो दिन लगाएको, आधी पुगेको थिएँ आधी पुगेको छैन क्या। अनि यहाँ मेरो पुरै कोइलो कपाल निस्किन थाल्यो, मलाई चाहिँ मन पर्दैन, त्यही भएर कालो मेहेन्दी लाउँछु म चाहिँ। कालो मेहेन्दी लगाएको साथीहरू। चाहिँ मेहेन्दी लगाएर पनि मैले चाहिँ नुहाइसकेँ। पछाडि पछाडि चाहिँ अस्ति तिजमै लगाएको थिएँ कि अगाडि पुगेको थिएन। अनि मेरो कपाल चाहिँ कोइलो छ नि त, कोइलो भइहाल्छ क्या कति छिटो, त्यही भएर म चाहिँ कालो लगाउँछु। अब हामी चाहिँ बजार जानुपर्ने छ, अलिकति काम छ। अब म पर्सि चाहिँ फाइनली घर जान्छु भनेर सोच्दैछु। भोलि शनिबार मम्मीले नहिँड्नु भन्नुभयो, नभए म भोलि नै जाने कुरा थियो, पर्सि जानु पऱ्यो भनेर सोचेको। यसो छुटपुट सामानहरू लगिराख्नु पऱ्यो आएको बेलामा। सो अब जान्छु म चाहिँ ठिकठाक परेर। र अब म चाहिँ चट्ट परेर ठिक गर्न आँटेको कि अब जिभेदाको प्रोडक्ट त लाउनै पऱ्यो साथीहरू, अब नलाई त हुँदैन, लाउनु त पर्यो, राम्री राम्री बनेर त जानु पर्यो। पानी भर्खर हाम्रो धरानतिर चाहिँ रह्यो क्या, त्यही भएर अब हामी चाहिँ रहेको बेलामा चाँच्नु डान्स हानिहाल्नु भनेको। अरू फेरि एकैछिनमा पानी परिहाल्छ। म र देउरानी बहिनी निस्किन आँटेको। मेकअप भने पनि जे जे भने पनि। अझै रातो लुगा लगाएर टलक्क टल्केर जानु पऱ्यो क्या साथीहरू। मैले चाहिँ रातो लुगा चाहिँ मैले लगाएको छुइनँ, मलाई मन पनि पर्दैन, तर कस्तो मलाई लाउनु मन लाग्यो क्या अहिले चाहिँ। म्याक्सिमम् मेरो म्याक्सिमम् होइन, रातो लुगा नै छैन।
यो हिजो मैले किनेको 500को टी सर्ट कस्तो छ त, राम्रो छ होइन? गाउँघरमा काम लाग्छ यस्तो लुगाहरू चाहिँ। फेरि म त जहाँ पनि लगाइदिन्छु। तर हामी चाहिँ बजारतिर लागेको साथीहरू, ठिक परिहरि। आज म रातो लुगामा फर्स्ट टाइम टलक्क टल्किरहेको छु।
त्यो टाउको दुख्यो। ला, तिनीहरू त त्यहाँ पो रहेछ त।
लाटी।
त्यही त लगिछ अलिक माथितिरबाट।
अब हामी चाहिँ जेठानी देउरानी लाग्यो साथीहरू। आइया,
सवारीमा चढेपछि
हो, मेरो पीडा चाहिँ यही हो, को कोलाई हुन्छ कि मलाई चाहिँ। अब हामी चाहिँ लाग्यौँ, के के सपिङ गर्छु हेरौँ ल। सपिङ गरेर म चाहिँ कङ्गाल भइसकेँ कि हुन चाहिँ अब चाहिने कुरा किन्नै पर्छ, के गर्नु, टेन्सन गर्नु हुँदैन त्यस्तो कुरामा। है टेरी थुक्पा खान जाने कहाँ छ त थुक्पा चाहिँ कहाँ पाउँछ त? थाहा छैन मलाई त, त्यतै पाउँछ होला। आहा, ऊ के रहेछ नेता नेतेमीहरू कति उफ्रेको। हामी चाहिँ किनमेल धमाधम गर्दैछौँ। गीत बजिरहेछ, त्यही भएर मैले चाहिँ भ्लग लिइनँ क्या। हामी चाहिँ खाजा खान थालेको। घडी बनाउनु भएको टेक्निक म त हेरेको हेरेँ भएँ एकछिन त।
टेक्निक।
आँखा हेर्नु त सानो ठुलो छ।
अँ।
आँखा ठुलो ठुलो सानो छ।
यो अगाडि यो सिसा नि अलिक कोरेको छैन, हेर्नु त।
कभर लाउँदा हुन्छ।
कति कभर चाहिँ?
20 रुपियाँ।
लु त्यो कभर पनि लगाइदिनु, त्यो कोरिरहेछ क्या।
लु हामीलाई फिता देखाउनु त, हामी परतिर पुगेर आऊँ न।
कस्तो राम्रो राम्रो देखाउन यो सस्तोबाट लगी।
अनि एकछिन तपाईँले जोइन गर्नु।
हामी चाहिँ यहाँ घडी बनाउँदैछौँ। यसो ए खाजा खाएर निस्केको। मोमोमा यस्तो भिड रहेछ यहाँ, केक किन्नु आएको हामी चाहिँ पुरै।
कभरै छैन यहाँ।
कभर छैन?
त्यस्तै लगाउँदै गर न, पछि आउँछ होला नि त।
कहिले आउँछ?
कभर यहाँ छैन, यहाँ छ नि त।
ए त्यो कोरियाकै अब देखिने भइगयो नि त नि।
यहाँ लगाएको छ।
कस्तो कभर बेगर केटाहरूले लगाइरहेको छ हौ।
रङ त भनेको त। हेर न कस्तो राम्रो घडी छ क्या यो।
अँ
बेटी नै बहिनी, बेटी नै छ।
कोरिएको देखिने भइगयो।
हामी चाहिँ यहाँ केक लिनु आजको
घडी
यसको घडी नयाँ आउँछ 750।
700 रुपियाँको घडी। तर राम्रो छ नि त।
अँ हाफ प्यान्ट लगाउने सोच गर्दा गर्दै घर जाने दिन आएछ। यो लग्दिन आँटेको साथीहरू, मलाई चाहिँ यहाँ मध्ये यो मन पऱ्यो क्या। प्याक गरिदिनु ल। के पो हो? माया लिम्बू नि, माया। अँ के खान्छौ भन।
म केही खाँदिनँ। यहाँ त खानु सकिँदैन त आइसक्रिम त।
हामी चाहिँ कस्तो भयो? यो किनिदेऊ न मलाई, तिमी नखाने भए। फेरि भन त। आयो कस्तो मनपर्छ पो त।
नाम पनि कस्तो छ।
आयो।
पछि तिमी जागिर खाऊ होइन, भन न।
यो ठाउँ दिदी। अँ
त्यसपछि अब त्यस्तो दिनहरू त आउँदैन होइन।
किनिदेऊ भन न बरु।
जागिर खाइसकेपछि कङ्ग्रेचुलेसन दिदी,
यहाँ आउनु। अब जागिर खानु त, अब जागिर खानु खानु आँटे यस्तो छ जिन्दगी।
मोटाएर
अँ हुन्छ।
अनि
अनि यो दुईटा बल्ने है, कुनै कुनै तर उयो भइगएको हुन्छ र बेसै ब्याजेत हुन्छ।
बसेको हुन्छ क्या।
फेरि सरप्राइज दिन आँटेको। सिम्पल अरू केही नलैजाउँ, एउटा उयो लैजाऊँ ल, स्प्रे। ए गर्नुपर्छ यार।
अब के गर्नु, नानी जन्माउनै पर्छ भन्नु थाल्नु भयो अहिले त। अहिले के भन्नुहुन्छ भन्नु नि बिचरा। अब करियर बनाएर बिहे गरौँ बिहे गरौँ भन्यो, करियर बन्यो, अब केही छैन अरू भन्नु।
राम्रो छ यो पार्को पातो अब हामी चाहिँ लाग्यो साथीहरू, यहाँ केक जोगाएर लानु साह्रो परिरहेछ, गाह्रो छ हौ दिदी हुनु पनि।
मैले तिमीलाई झन् नगर भनेको जस्तो
होइन, अहिले हामीलाई जसले सरप्राइज दिए पनि त्यस्तो वा हुँदैन क्या साथीहरू। अब उमेर गइसक्यो नि त, त्यो छुटिसक्यो होइन।
त्यो छुटिसक्यो। अब
त्यही भएर मलाई चाहिँ बरु सानो चिज भए पनि उमेरमै, अब उनीहरूलाई अहिले उमेरै त्यही हो क्या। अब मैले पोहोर मेरो भाइ बहिनीको सबैको गरिदिएको, सबैको केक काटिदिएको, त्यही भएर सानो भए पनि अब वर्षौनी त सँगै नहुन पनि सकिन्छ होइन। भइगएको बेलामा, टाइम मिलेको बेलामा। अस्तिदेखि म घर जाने भनेको थियो, दिदी मेरो बर्थडेमा चाहिँ बस्दिनु न बस्दिनु भन्दै थियो बिचरा। अनि त्यही भएर मैले यसो सोचेको, केटाकेटीको मन अरू केही गर्नु नसकिने, यसो केक काटिदियो भने पनि खुसी हुन्छन् भनेर मैले चाहिँ सोचेको। यस्तो यस्तो कमाएपछि चाहिँ म खतरा गरिदिन्छु सबैको।
मेरो पनि गरिदिन्छौ?
गर्दिनँ होला त, तिमी पो गरिदिँदैनौ। म त राम राम राम, म चाहिँ आफ्नो लागि भन्दा यिनीहरूको सोच्ने मान्छे है धेर।
म त मरेँ।
फेरि
के हो गर्नु,
ओभर क्युट छ है बट ऊ चाहिँ। हेर्नु त, हामीले जन्मेर यत्रो भयो, अहिलेसम्म यस्तो केक काटिया छैन। त्यो पनि पोहोर जोन्सन दाजुले पठाइदिएर होइन, पोहोर कि परारको
परा
आधी घन्टा हिँड्दै लिनु गएको स्यासेर फ्या फ्या हुँदै।
हामी तल डेकोरेसन गर्दै
अँ तर जे होस् रमाइलो थियो, रमाइलो क्षण त्यस्तै चाहिँ अविस्मरणीय हुन्छ क्या। अब रुनु मनपर्छ तर म रुँदिनँ।
लो।
साथीहरू हामी चाहिँ घर आइपुग्यो सामान लिएर। यहाँ बहिनीले देख्छ कि भन्ने डर भइरहेछ क्या मलाई चाहिँ।
स्प्रेहरू चाहिँ यता राख्नु पर्थ्यो, अनि छुट्टिँदैन थियो क्या।
माथिबाट छ कहाँ छ क्या, मुनिबाट छ कि माथि छ?
म
ल सरप्राइज दिन आँटेको क्या साथीहरू, सरप्राइज। गाह्रो छ हौ सरप्राइज दिनु नि जिन्दगीमा। ल म चाहिँ पुरै सरप्राइज दिन आँटेको। मम्मीले चाहिँ मुनिबाट ड्यु लिएर आउनुभएछ कि साथीहरू बोलाएर। त्यस्तो गर्ने केही कुरा छैन नि त, केही थाहा छैन क्या उसलाई। सो अब म चाहिँ ठिक पारेर लगिहाल्छु। उफ गर्मी भएर मरिसक्ला। हतारको बेलामा त सबै पो बिग्रिन्छ त हौ फेरि। ला हौ, अरूलाई सरप्राइज दिनु पनि गाह्रो छ हौ बाबा। तर यो के पाराको रहेछ क्या अलिक। के एउटा लाइटर छैन? केही ल्याइनँ मैले चाहिँ, यति मात्रै ल्याएँ, सिम्पल होइन। उसलाई यसो सानो सरप्राइज गरौँ भनेर मात्रै हो, त्यस्तो प्लान स्लान अनुसार होइन। उसलाई केही थाहा छैन, तर यो सफारीमा ल्याउँदा यहीँ टाँसिदिन्छु।
तिमीले यो स्प्रे हाल कि ह्याप्पी बर्थडे भन्दै जान्छु। ह्याप्पी बर्थडे भन्दै तिमी भिडियो बनाऊ न त, म गर्छु ल। एकछिन एकछिन एकछिन। बलिसक्यो, यता बाल्नु भ्याएको छैन। हतारको बेलामा त कहाँ हातले पनि पो काम गर्दैन त।
थाहा छ क्या मलाई ल्याउनु हुन्छ।
यसो सरप्राइज गरिदिनु पऱ्यो भनेर नि। कुसुमले त पर्दैन भन्दै थियो। अब अर्को साल भेट हुन्छ हुँदैन होइन।
हाम्रो दिदी चाहिँ के भन्नुहुन्छ
कस्तो लाग्यो?
तर्स्यौ?
कस्तो लाग्यो त मेरो सरप्राइज? आयो।
Thank you so much दिदी भन।
यसको काट्ने त माथिबाटै पो थियो।
दिदीलाई thank you नि भन्दैन लाठी। Thank you.
एकहोरो भएर बसिरहेको छ, तर्सुन्जेल भयो क्या।
लेखदेखि अनि
सरी यार। लु ह्याप्पी बर्थडे सबैजना।
फुकाउ। अब फुक्न।
एकछिन एकछिन पक नानीलाई नि राख त। बर्थडे टु you भन्छ।
अलिक मजाले
Happy birthday to you.
खोइ त हौ, ओसिरहेको थियो क्या थुक्क, त्यसको त करक भाजिदिन्छु म। हो त रहेछ त।
रोशनीले के गर्नुपर्छ?
थुक्क झन् दे है।
होइन, अहिले उयो केकहरूसँग
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
योलाई त झन् नौसेको मान्छे भनेको त साले।
बल्दैन।
त्यसको त भोलि दाँत खुस्काउने बेला भयो।
पैसा मात्रै
50 रुपियाँ।
फुकेर मारिदेऊ।
मार फुको। ओ फुक।
अलिक बिस्तारै फुक्ने।
मर्दैन त यो अनि कता कता फेरि।
मर्दैन नि, जति फुक्यो त्यति पो बल्छ। आउनु हौ। होस्।
यहाँ बस्नु नि यहाँ।
खुवाइदिनु नि उसलाई।
अन्त नि आमा झन् के भएको होला?
ओइ पैसा त छैन।
Happy birthday to you.
पैसा पर्दैन हौ, मैले केटाकेटी।
हौ, त्यस्तो होइन हौ।
पहिला पहिला यहाँ खुवाउने अनि के को पैसा? पैसा मात्रै ठुलो कुरा होइन नि त। मलाई चाहिँ सानो सानो लाग्छ क्या यस्तोमा।
होइन नि, यसो दिनुपर्छ नि खाँदाखेरि बिहे गर्दाखेरि।
एउटा प्लेट ल्याउनु पर्छ।
होइन, पहिले खुवाउनु खानु।
पहिला खुवाउनु खुवाउनु पहिला।
हामीले त त्यतिकै सरप्राइज पो दिएको त।
हेर न, म चाहिँ बाँकी भएको यहाँ।
मेरो सायाबुङ पनि ह्याप्पी बर्थडे।
बर्थडे।
लात्तीले हान्छ है अहिले।
छैन।
ओइ माया, अलिक मजाले त्यो जोगा त अलि।
लु, अब आन्टीहरूलाई दिनु ल। अहिले आन्टीलाई, अब आन्टीहरूलाई दिनु।
आन्टीलाई त।
ए, तपाईँसँग पैसा छैन, 100 रुपियाँ लिनु।
लु बस त्यहाँ बस।
भोलि दिन्छु।
पर्दैन। ए, यहाँ छ।
लाज हुन्छ नि।
होइन हौ, म कसैलाई थाहा थिएन कि त्यत्तिकै मैले सोच बनाएको मात्रै।
होइन होस्, मेरो इच्छा।
नत्र त बोलाइहाल्नुहुन्थ्यो नि।
कसैलाई पनि थाहा थिएन मैले।
होइन हौ त्यस्तो।
म आज घर जानु पर्यो भन्दै थिएँ कि फेरि बहिनीलाई यसो सरप्राइज दिउँ भनेर मात्रै बसेको हो क्या। दिदी।
चटपटे खाओस् न भोलि उसको उयोमा कलेजमा गएर।
शुभकामना, ज्ञानी भएस्।
ल।
भयो, होस् होस्, अहिले त्यही राख्नु।
होइन, लैजाउ न अनि खाएपछि, अब जुठो लगाएपछि।
ओ सनेलाई पनि लगिदिएर।
होइन, पर्दैन।
पर्दैन हौ यो त के?
आयो
बर्थडे।
अघि 40 रुपियाँ गोटा किनेर आन्टीसँग खाएको भरे उता मिठो थिएन र नानीलाई
पैसा धेरै दिएको ल मैले।
ला हातमा पो भयो नि, एउटा प्लेट ल्याउनु पर्छ।
ल्याउनु भएको छ त। छ त प्लेट।
ए यहाँ अब दिदीलाई के भयो हौ?
खाऊ न चुप लागेर किन
रुच्दैन भने रुच्दैन भनिहाल्नु। म त एकदम फेरि ए दिदी
मरिहालेँ।
खाऊ न, खाऊ न, खाऊ, चुप लागेर
किन मर्नु?
लु नानी आऊ।
खाऊ न।
ए यहाँ छोरी
नानी यता छ त तिम्रो।
के? आयो म त हाँस उठेर मरिन्छ। ऊ चाहिँ सही लाग्छ क्या मलाई मान्छे।
यो त छुच्ची गरिहाल्यो त्यो रडा हो नि त।
त्यो मोटे भाइ आउँदैन कि?
यसो हल्ला खल्ला सुनेर न आउने नि।
खै के सर खोइ त म अलिअलि दिन्छु ल।
दिदी
ए यो चाहिँ कसलाई हो त नि? छ त यहाँ, यहाँ राख न, यहाँ राख त।
त्यो कान्छीलाई ल आइसक्रिम भन्दै थियो, आइसक्रिम भन्दा मिठो त्यो क्या, त्यो खाइराख्ने बानी हुँदाखेरि चाहिँ यस्तो मिठो हुने अरे त्यो।
आजको बर्थडे पुरै कस्तो खुसी छौ? तर एउटा कुरा मैले ल्याउनु बिर्सेँ, अब त्यो चाहिँ भोलि पर्सि ल्याइदिन्छु।
के हौ?
तल आएर सम्झेको।
कति वर्ष पुग्यो कि क्या हो मेरो गिफ्ट है।
होइन होइन,
सुन ल अब
अब सुनपछि कमाउँछु अनि।
कमाएर तैँले आफै कमाउँछस् अनि आफै लाउँछस्। हात धुँ चाट बाहिर निस्किन अब के बसेको बसेको भएस् त।
मुख धुवा यसो क्या छाया रे भए त।
मैले चाहिँ यसो सानोतिनो बहिनीलाई केक काटिदिएर अब चाहिँ मम्मीहरू चाहिँ खाना खानु जानुभएको छ माथिबाट, म चाहिँ खाना खानु मन छैन, त्यही भएर आज मैले के के सपिङ गरेँ देखाउँछु ल। कुर्ती, यो कुर्ती चाहिँ अस्ति मैले लगेको थिएँ, त्यो कुर्ती चाहिँ घरमा बस्दा लगाएँ, त्यो अलिक च्यातियो पनि, अनि मैले घरमा बस्दा लगाएँ। यो चाहिँ अब दसैँमा त के अरे घरमा यसो परपाहुनाहरू आउनुहुन्छ होइन, त्यत्तिकै भेषकट्टु लाएर बस्नु त अलिक आपच्य हुन्छ नि त, अलिक बुहारी जस्तो भएर बस्नुपर्छ पाहुनाहरू आउँदा। मलाई चाहिँ त्यस्तो लाग्छ है, जस्तो ठाउँ त्यस्तै जस्तो परिवेश छ त्यसमा घुलमिल हुनु, म चाहिँ घुलमिल हुन्छु। अब मान्छेले अलिक गाउँघरको मान्छेले जति गाउँघर सहरमा जे पनि अलिक बुहारीहरूले मलाई चाहिँ यसो पूजाआजा चाडपर्वको बेलामा चाहिँ यसो कुर्ती होइन सुरुवाल लगाउँदा चाहिँ मलाई राम्रो लाग्छ। त्यही भएर म भेस्टहरू चाहिँ खासै त्यस्तो बेला, अरू बेला चाहिँ नर्मल्ली म लगाउँछु, यसो चाडपर्व पूजाआजा भएको बेलामा चाहिँ म कुर्ती नै लगाइराखेको हुन्छु। त्यही भएर मैले कुर्ती, पहिलाको कुर्तीहरू त्यो बिहे नगरेको कुर्तीहरू छ मसँग, तर त्यो सबै सानो भयो क्या मलाई, म अलिक मोटाएको छु नि त पहिलाको भन्दा, त्यही भएर मैले चाहिँ यो एउटा किनेको, धेरै होइन। अब हामी जस्तो नकमाउनेलाई त मलाई चाहिँ धेरै हो होइन, अब तपाईँहरू हाँस्नुहुन्छ होला, मैले चाहिँ यो 250 किनेको। अनि यो जुत्ता, यो चाहिँ मेरो कान्छी बहिनीलाई किनिदिएको। ऊ चाहिँ जुत्ता किन्ने भनेर खाँदबारी आउने, जाँदा पनि डबल खर्च हुन्छ, आइज जा होइन, अब जे भयो भने म त्यो अनावश्यक खर्च हो नि त, अनि बरु म यहाँदेखि जाँदैछु, म यतैबाट ल्याइदिन्छु, नजा डबल खर्च हुन्छ भन्दै थियो अरे मम्मीलाई। उहाँ जुत्ता किन्नु जानु डबल खर्च हुन्छ, म जाँदिनँ भन्दै रिसाउँदै थियो अरे। अब गाउँमा खासै भने जस्तोहरू पाउँदैन नि त, त्यही भएर अब मैले चाहिँ मेरो जस्तै तर कलर बेग्लै लगिदिएको छु, भिडियो कल गरी गरी देखाएको छु। मलाई चाहिँ यो चाहिँ एकदम मन परेको, मेरो पनि सेम छ तर कलर मात्रै बेग्लै हो। ए एकदम खुसी भइरहेछ केटाकेटीहरू, सानो सानो कुरामा खुसी हुन्छन् नि त। अनि यो मैले किनेको छु थाइल्यान्ड सुज। यो चाहिँ साथीहरू, यो चाहिँ मैले यो कलेज पढ्दा मैले यस्तै जुत्तीहरू नै लगाएर लगाउँथेँ म म्याक्सिमम्। मलाई यो जुत्ती चाहिँ एकदमै मनपर्छ। यो चाहिँ थाइल्यान्ड सुज खाँदबारीमा चाहिँ मैले 1350 किनेर लगाएको थिएँ, दिँदैन क्या, 1400 1550 भन्छ त्यो चिनेकै ठाउँमा। अनि यो चाहिँ अघि म यही जुत्ता किन्नु गएको थिएँ अस्ति मैले किनेको ठाउँमा, अनि अङ्कलले यो चाहिँ मलाई दिनुभयो 900 रुपियाँमा। म त 900 रुपियाँभन्दा 1 रुपियाँ दिन्न भन्दै हुन्थ्यो, घाटै पऱ्यो, 1100 चाहिँ लागेकै हो भन्दै हुन्थ्यो। अनि दिनु भएन भने ठिकै छ त, घाटा लागि लागि त किन दिनु, अब दिनुहुन्छ भने लान्छु भनेर हिँडिगएको थिएँ। अब मैले आइराख्यो, अस्ति पनि आएको थियो, फेरि आएर लग्यो, त्यही भएर मैले घाटै परेर दिएको यहाँ चाहिँ भनेर बिचरा दिनुभयो। धेरै धेरै धन्यवाद, खुसी लाग्यो दिनुभएको छ। यो चाहिँ तर ओभर खप्छ है, ओभरै खप्छ, यो थाइल्यान्ड हो। यो चाहिँ पाहाडमा साडी यसो कुर्ता सुरुवाल लाउँदा चाहिरहेको छ क्या। मलाई चाहिँ सामानहरू चाहिँ एक सेट चाहिँ सबै जोड्नु मन लाग्छ। मलाई अस्ति नै काठमाडौँदेखि आउँदा दिदीले दिइराख्नु भएको थियो, त्यो चाहिँ घरमै छ, त्यही पनि त्यो अब अलिक ठुलो भयो क्या मलाई, हल्का ठुलो भयो, त्यो चाहिँ सक्सहरू लगाउँदा मात्रै हुन्छ। त्यही भएर यो चाहिँ मैले लगेको यसो अब झट्ट कतै हिँडिहाल्नुपर्छ होइन, त्यतिखेर केही नभएको जस्तो भएर मलाई चाहिँ बरु म खाँदिनँ, लगाउने कुरा चाहिँ म एक सेट चाहिँ मिलाएरै लगाउँछु है। मेरो पहिल्यैदेखि पहिला ड्याडी मम्मीले खाजा खानु दिएको पैसा नि बरु म उबारेर मलाई लुगा चाहिँ चटक्कै मनपर्ने मान्छे हो, लगाउनु मनपर्छ। त्यही भएर यो चाहिँ अब यति किन्यो भने त 1-1.5 वर्षसम्म त केही हुँदैन, घरिघरि लगाउने हो। त्यही भएर आएको बेलामा जोडिराखेको। अब चाडपर्व आउँदैछ, कसैको के पर्न सक्छ, झट्ट हिँड्नुपर्छ बुहारी छोरी भइसकेपछि होइन। अनि त्यही भएर यो चाहिँ मैले किनिराखेको, यो चाहिँ बहिनीलाई। अब यति नै हो, म चाहिँ पर्सि घर जान्छु। अनि अब भोलि चाहिँ अलिअलि भन्दा पनि त्यहाँ यसो घरमा अब यसो के के लग्नु पऱ्यो, भोलि एकछिन निस्किन्छु आन्टीसँग, आन्टीको पनि काम भोलि निस्किनेछ भन्दै हुन्थ्यो, नभए म एक्लै भए पनि जो जोसँग भए पनि गएर एक्लै अलिकति सामान किनेर, आज चाहिँ टाइमले पनि भ्याएन, बेलुकी मात्रै गएँ, फेरि बहिनीलाई केक ल्याउन, अनि राति भएपछि बहिनीको नानीहरू हुन्छ, त्यही पनि राति भइसकेपछि खासै मलाई बाहिर निस्किनु मन पर्दैन। अनि त्यही भएर अनि हामी चाहिँ आइहाल्यौँ। सो त्यही यति नै किनेँ, बहिनीलाई सानो भए पनि खुसी दिएँ होइन। अब धेरै त सक्दिनँ, म पनि कमाउने छैन, यसो केटाकेटी हो, अब आफूले रहर पुरा गर्नु नसके पनि यसो भाइ बहिनी हो होइन, उनीहरूले पनि तपाईँहरूले हेर्दाखेरि कस्तो लाग्छ होइन। मलाई चाहिँ म यहाँ जहाँ बसिरहेको छु नि, मलाई आफ्नो परिवार जस्तो लाग्छ क्या, किनभने उहाँहरूले पनि मलाई व्यवहार त्यस्तै देखाउनु भएको छ, आफ्नै छोरी जस्तो गरेर हरेक कुराहरू उहाँहरूले सेयर गर्नुहुने नहुने हरेक कुराहरू मलाई विश्वास गरेर आफ्नो परिवार सम्झेर हरेक सुख दुःखको कुरा सुनाउनुहुन्छ, सेयर गर्नुहुन्छ, सल्लाह लिनुहुन्छ, के गर्ने कसो गर्ने भनेर। एकदम म आभारी छु यस्तो परिवार पाउँदा। सबैजनाको माया, जति पनि बहिनी भाइ मम्मी हुनुहुन्छ, मम्मीले आफ्नो छोरी जस्तो माया दिनुभएको छ, भाइ बहिनीले दिदीलाई जस्तो सम्मान दिएको छ, माया गरेको छ। म धेरै लक्की मान्छे, यस्तो परिवार, दोस्रो परिवार यति धेरै माया गर्ने पाएको छु, खुसी पनि लाग्छ। नभए एउटा देउरानीको परिवारसँग बस्नु मान्छेलाई अपाच्य हुन्छ, अब कस्तो भन्ला कि मलाई त्यस्तो, म मेरो माइती घरमा बसे जस्तो एकदम हरेक कुरा हाम्रो सेयर हुन्छ। तपाईँहरूलाई देख्दा चाहिँ ए माइती उहाँ गएर बसेको छ भन्ने हुन्छ होला, तर त्यो चाहिँ होइन। मलाई चाहिँ एकदम म जति मेरो माइतीमा खुलेर बोल्न सक्छु, जति मलाई खुल्ला हुन्छ त्यति नै हुन्छ, किनभने मलाई त्यस्तै वातावरण दिनुभएको छ, त्यति नै माया दिनुभएको छ। त्यो त मलाई थाहा छ नि त, म पनि मान्छे को कस्तो छ, को कसले कसरी हेर्छ भन्ने त म पनि बुझ्ने भइसकेको छु। त्यही भएर अब म चाहिँ घर पनि अब दसैँ आयो, स्याहार्नु पर्ने हुन्छ। अब आफू फेरि ए भनेर मलाई चाहिँ, म चाहिँ सबैतिर हेर्ने मान्छे है, म आफूलाई पनि हेर्छु र म आफूभन्दा पनि अरूलाई बढी हेर्ने मान्छे। त्यही भएर अब म चाहिँ घर जान्छु, घर स्याहार्नु पर्ने हुन्छ। मम्मी ड्याडी मुमा हुनुहुन्छ होइन, बिचरा मुमा कहिले आउँछ भनेर सोधिरहनुहुन्छ अरे। बुढाबुढी भनेपछि चाहिँ मलाई बुढाबुढी र केटाकेटी भनेपछि असाध्यै माया लाग्ने मान्छे। अनि त्यही भएर अब दसैँ पनि लाग्न आँटिसक्यो, घर पनि स्याहार्नु पऱ्यो होइन। बुहारी जस्तो मान्छे, अब आफ्नो कर्तव्य जे जस्तो होस् तर आफ्नो कर्तव्य निभाउनुपर्छ। म चाहिँ त्यस्तो भनेर हिँड्ने मान्छे हो। म चाहिँ अब घर जान्छु, त्यही भएर अब अलिअलि जे जस्तो भए पनि यसो थोरै तिनो सपिङ गरेँ। अब बल्ल बल्लको चाडपर्व होइन, त्यही भएर मैले चाहिँ अब त्यस्तो ठुलै त हामी सकिँदैन, हाम्रो लागि यो पनि ठुलो हो होइन। अनि यसो 2-4 रुपियाँको सपिङ गरेर अब उहाँ भए पनि अब फेरि जानु पऱ्यो खाँदबारी, अनि आइज जा भाडा त्यति नै लाग्छ, बरु यहीँबाट किनेर गइहाल्नु पऱ्यो भनेर मैले चाहिँ जे जस्तो सकेको छु सबैजनालाई अब थोरै थोरै भए पनि किनेर लगिदिनु पऱ्यो यसो दसैँ तिहारमा त त्यत्तिकै ढोग्ने कुरा हुँदैन भनेर। अब आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू।